दर्शकवृन्द, आखिर भनिन्छ नि नराम्रो काम गर्नेहरू जसरी पनि फस्छन् यानि कि गल्ती गर्नेहरूलाई सजाय हुन्छ हो, त्यस्तै भएको छ आज भुन्टीको परिवारमा पनि। दर्शकवृन्द, भूपेन्द्रलाई जसरी भए पनि उनले कारबाही गर्ने र सम्पत्ति ल्याउने योजनामा रहेकी सुकुमायाले आखिर ती भुन्टीको रोल खेल्दै खेल्दै आज उनलाई चाहिँ प्रहरीको कटघरासम्म पुर्याउन सकेकी छन्। दर्शकवृन्द, भूपेन्द्रको परिवारमा भुन्टीलाई साथ दिने एउटा उनका दाजु भुवन तथा ससुरा मात्रै थिए। दर्शकवृन्द, जब कि भुन्टीलाई रेकर्ड गरिरहेकी थिइन्, भुन्टीलाई मार्ने योजना बनाइरहेका थिए जेरी तथा ती भूपेन्द्रले भने। दर्शकवृन्द, आखिर त्यसैको कारणले आज उनीहरू प्रहरीको हातमा पुगेका छन्। जबकि भुन्टीले दर्शकवृन्द त्यो कुराहरू रेकर्ड गरिरहेकी थिइन् र त्यो भनेर उनी बाहिर निस्कँदै गर्दा खुट्टा समातेर माफी मागिरहेका भूपेन्द्रलाई भने त्यहाँ सुकुमायाले माफी दिइनन्। दर्शकवृन्द, उनले म कुनै पनि हालतमा यो डिलिट गर्दैन र तँलाई मैले प्रहरीको कटघरामा लैजान्छु भनेर उनलाई त्यहाँ लात हानेर चड्कन हानेर निस्कँदै गर्दा दर्शकवृन्द त्यहाँ आएका थिए भुवन। भुवन आउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनले अलि बढी नै भयो नाटक तिम्रो, मैले तिमीलाई साथ दिइरहेको छु तर पनि किन यस्तो गर्छौ भन्दा उनले ती तपाईँको भाइले मलाई मार्ने योजना बनाइरहेको छ त्यसको प्रेमिकासँग मिलेर भन्दा उनी झस्किएका थिए। दर्शकवृन्द, उनले त्यसो भए तिमी त्यो प्रहरी कहाँ लगेर जाऊ र त्यत्तिकै क्रममा भन्छन् मलाई बचाउनुहोस् न दाई, मैले गल्ती गरेँ, मलाई माफी दिनुहोस् भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती भूपेन्द्रको चित्कार उनले सुनेनन्। भुवनले भन्छन् त जस्तो अपराधीलाई तैँले आज चाहिँ सम्पत्तिको दिनुपर्छ भनेर श्रीमती मार्न खोज्नेले भोलि बिहान हामीलाई पनि नमार्लास् भनेर भन्न सकिन्न भन्दै उनले त्यहाँ दर्शकवृन्द भनिरहेका थिए र उनले त्यहाँ साथ नदिने कुरा गरेका थिए। र भुन्टीसँग प्रमाण माग्दै गर्दा भुन्टीले त्यो रेकर्ड पठाउन सकिनन्। मैले विश्वास गर्न पात्रता हुनुहुन्छ तर मैले पठाउँदिनँ त्यति छिटो, अब म प्रहरी कहाँ गएर प्रहरी लिएर आउँछु, तपाईँलाई चाहिँ योलाई बाँधेर राख्नुहोस् ताकि कहीँ जान नसकोस् भनेर उनलाई बोरामा हालेर राखेको छन्। दर्शकवृन्द, उता बोरामा हालेर राख्दै गर्दा उनी चित्कार चिल्लाइरहेका थिए। दर्शकवृन्द, उनी ती भूपेन्द्रको बिजोग भएको छ भने जेरी उता खितखित हाँस्दै थिइन्। अब भूपेन्द्रले मार्नेछ भुन्टीलाई भन्दै गर्दा दर्शकवृन्द चौकी जान हिँडेकी भुन्टीले भने दर्शकवृन्द त्यहाँ गएर ती जेरीलाई पनि चौकी लगेर पुगेकी छन्। दर्शकवृन्द, साँच्ची नै आज यो हेर्दै गर्दा अत्यन्तै खुसी लागेको हो। दर्शकवृन्द, उता ती भुन्टीले भने उनलाई चौकी छोडेर घरतर्फ आउँदै थिइन् र उता आउँदै गर्दा बाटोमा भने भीम तथा बालकुमारी आएका थिए। बालकुमारी र भीम आउँदै गर्दा जम्का भेट हुन्छ र उनलाई नाना थरी बोलिन्छ, तर भुन्टी यानि कि ती सुकुमाया किन कम थिइन् र उनले पनि उनलाई त्यहाँ झापड हानेर पल्टाइदिन्छन् र उनी त्यहाँबाट गएकी थिइन्। दर्शकवृन्द, उता भुन्टीका प्रेमी भने दर्शकवृन्द भुन्टीलाई सम्झिँदै रोइरहेका छन्, भुन्टीलाई सम्झिँदै बसिरहेका छन्। उनलाई अरू केटीसँग बिहे गर्ने मन नै छैन। दर्शकवृन्द, के होला त अब उनको हालत, भुन्टीसँग कसरी भेट होला त भन्दै उनी सोचिरहेका छन्। दर्शकवृन्द, हो साँच्ची नै भुन्टीले भने आफ्नो बुवा आमासँग कुरा गरेकी छन् भिडियो कलमा कुरा गर्दै, मलाई चिन्ता नगर्नुहोस्, मेरो कुनै पनि चिन्ता गर्नु पर्दैन भनिरहेकी छिन् भने दर्शकवृन्द अब उनी खुसी भएको देखिन्छ। तर उता भुन्टीको घरमा पनि बवाल भइरहेको छ। दर्शकवृन्द, जब दर्शकवृन्द घरमा भूपेन्द्रलाई ती भुवनले बोरामा हाल्न खोज्दै थिए, त्यहाँ जेरीले पनि रोक्ने कोसिस गरेकी थिइन्। उनले भनेकी थिइन् के गर्न थाल्नुभएको, यस्तो हुँदाहुँदा आफ्नो भाइलाई पनि यस्तो गर्न थाल्नुभयो भन्दै उनले गाली गर्दा आज चाहिँ उनले श्रीमती मार्न खोजेको छ, योजना बनाउँदैछ, भोलि तैँले हामीलाई पनि त मार्न नसक्ला भनेर भन्न सकिन्न भन्दै गर्दा उनले त्यहाँ बोरा दिएर बोरामा हालेर माथि लगेर राखेका थिए। दर्शकवृन्द, त्यत्तिकै क्रममा जब उनी बोरामा हालेको बाँधेर राखेको अवस्था छ भने उता ती भूपेन्द्र भने चिच्याइरहेका थिए। दर्शकवृन्द, त्यत्तिकै क्रममा बालकुमारी र भीम त्यहाँ पुग्छन्। बालकुमारी र भीम पुग्दै गर्दाखेरि दर्शकवृन्द त्यो देख्दा बालकुमारीले चाहिँ फुकाउँछु मेरो छोरालाई किन यस्तो गरेको, पैसाको लागि र सम्पत्तिको लागि त यस्तोसम्म गिरिस भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती भुवनले भनेका थिए मैले सम्पत्तिको लागि होइन, तर यसले आज जुन काम गर्दैछ भुन्टीले मार्ने योजना बनाएको छ भन्दै गर्दा उनले त्यो के भनेका थिए, उता बालकुमारीले ठिकै गर्यो, राम्रै गर्यो, त्यो नौटङ्कीलाई मार्नै पर्छ र अनि हामी आनन्दले बस्नुपर्छ भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ तपाईँ पनि कस्तो पापी हुनु रहेछ भन्दै त्यहाँ चाहिँ गाली गरिरहेका थिए भुवनले। भुवनले त्यति भन्दै गर्दा उनी फुकाउन भनेर जान्छन्, तर उनले आमा तपाईँ कदम अगाडि नबढ्नुहोस्, जे पनि हुनसक्छ, हात यदि यसलाई चाहिँ फुकाउनु भयो भने हामी पनि अपराधी भएर चाहिँ हामी पनि जेल जानुपर्छ, भुन्टी प्रहरी चौकी यहाँ गएकी छे भन्दै उनी त्यहाँ फुकाउन दिँदैनन्। दर्शकवृन्द, उता भीमले भने झगडा गर्दै आफ्नो दाई उनले फुगाउन थाल्छन् र बोरीबाट निकाल्छन्। दर्शकवृन्द, जब उनले बोरीबाट निकाल्दै गरेको अवस्था थियो र उनलाई भगाउने कोसिस गर्दा त्यहाँ प्रहरी पुगेका छन्। दर्शक, प्रहरी पुग्दै गर्दा उनीहरू झस्किएका छन्, डराएका छन्। दर्शकवृन्द, ती बालकुमारी तथा भीम भने अब के गर्ने के नगर्ने भन्दै त्यहाँ अब अत्यन्तै दुःख देखिएको छ, उनको पीडा अनि अत्यन्तै घबराइरहेका छन्। दर्शकवृन्द, अब के होला त, भुन्टीले अब के साँच्चै नै उनलाई जेल हालेर सम्पत्ति पाउलिन् त, के होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। हस्त।